विभिन्न समयमा सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई हामीले आजको यस सभा हलबाट र आजको यस कार्यक्रममा हामीले विदाई तथा सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। आजको यस विदाई तथा सम्मान कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनको निम्ति म यसै सन्ध्या ग्रुपका अध्यक्ष वीरेन्द्र कुमार याक्थुम्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनको निम्ति पनि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
सन्ध्या ग्रुपले जुन कार्यक्रम आज स्थापना गर्नुभयो, यो विदाई कार्यक्रम, यसप्रति धेरै धेरै खुसी छौँ र धन्यवाद जनाउन चाहन्छु। र अब यस्तै हामी चाहिँ एउटा सानो परिवार जस्तै भएर एकै ठाउँमा खाइयो पियो होइन, एउटै घरमा बसियो, एउटै ठाउँमा अब 12 वर्ष बिताइयो र आज सबैबाट छुटेर जानुपर्दा धेरै नराम्रो पनि लागिरहेछ।
आज अब यो बिदाईको क्षणमा बोल्न त कतिपय कुराहरू सकिराखिएको छैन होला, तर पनि हामीले अब हिजो सँगै बस्यौँ, सँगै खायौँ, सँगै खेल्यौँ, नाच्यौँ होइन, दुनियाँ फुटबल खेल्यौँ, क्रिकेट खेल्यौँ, दुनियाँ गऱ्यौँ। र अब हामी को कहाँ कहाँ छौँ, को कहाँ कहाँ छौँ, भोलि हाम्रो भेट नहोला, तर पनि हामी फेसबुक छ, इमेल छ, अहिले त धेरै कुरा छ, त्यो भएर हामी सँगै रहन्छौँ र रहिरहन्छौँ भन्दै मेरा दुई शब्द यहीँ यो स्वागत कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु।
एउटै छानामुनि रहेर एउटै भान्साको खाना खाने साथीभाइसँग छुट्टिनु पर्दा अवश्य पनि नरमाइलो त लाग्छ नै। र पनि अब आफ्नो यहाँको एउटा परिवारसँग छुट्टिए पनि अर्को परिवारसँग हामी मिलन हुनको लागि भोलि हामी जाँदैछौँ। यो चाहिँ अब दुःख सुख 50-50 नै हुन्छ। यसको लागि अब यहाँ चाहिँ बिदाई कार्यक्रम गर्नु, के अरे यो कार्यक्रम राख्नु भएकोमा हाम्रा यो सन्ध्या ग्रुप परिवारलाई धन्यवाद दिन चाहन्छु। यो 12 वर्षको बसाइ चाहिँ अब एउटा विदेश जस्तो नबनाइदिन चाहिँ एउटा सन्ध्या ग्रुप परिवारले जुन भूमिकाहरू खेलेको छ, अवश्य पनि यसलाई चाहिँ होइन एकदम यो गर्नुपर्छ। हामीले हाम्रो एउटा परिवार जस्तो, एउटा परिवारमै रहे जस्तो वातावरण बनाइदिन एउटा ठुलो भूमिकाहरू खेल्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन्छु सन्ध्या ग्रुप परिवारलाई, जुन त्यो माहौल, त्यो वातावरण सिर्जना गरिदिनु भएकोमा।
विगत म पनि 10-12 वर्षदेखि नै अब कतारमा छु होइन। बिचमा धेरै कुराहरू अब राम्रो नराम्रा दुःख सुख धेरै कुरा त गरियो, तर यसरी बोलियो छ बोल्न चाहिँ आज पहिलोचोटि बोल्दैछु होइन। जस्तो कतार आउँदा त यति लामो समय बसिन्छ भनेर चाहिँ आइएको थिएन, तर बस्दा बस्दै यति लामो समय बसिन्छ भन्ने चाहिँ थाहा नै भएन। हेर्नुहोस्, विगत 10 वर्ष क्रस भइसकेछ होइन, तर अझै पनि सपनाहरू यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्दा भन्दै यहाँसम्म आइपुग्यो होइन। तर सपनाहरू सबै पुरा अझै हुन्छन् भन्ने चाहिँ हुँदो रहेछ। र सपनाहरू चाहिँ अब यहाँ मात्रै होइन, अब उहाँ नेपाल गएर पनि हामीले गर्न सकिन्छ, दुःख मान्नु हुँदैन। हेर्नुहोस्, एउटा परिवारसँग मिल्न जाँदैछौँ हामीहरू सबैजना, र अब त्यही हो, अब हामी चाहिँ अब खुसी साथ चाहिँ नेपाल जाउँ सबैले। अब आज अब यो सन्ध्या ग्रुपले हामीलाई यो बोल्ने अवसर दियो चाहिँ, यो सम्मान गर्यो, यसको लागि धन्यवाद सबैजनालाई होइन। अब आजभोलि त अब सञ्चार माध्यममा सबै छ, सबैसँग कनेक्सन हुन सकिन्छ। जे जस्तो भए पनि अब त्यही हो, अब देश जानको लागि खुसीको साथ जानुपर्छ। सन्ध्या ग्रुपमा लाग्दाखेरि अब हिजो अब केही सिक्ने मौका पनि पाएँ मैले, अब फोटोग्राफी गर्ने केही अवसरहरू पाएँ मैले होइन।
यसमा कति सिकेँ मैले, कति मौका मिलो मलाई, धेरै कुराहरू केही सिक्न चान्स पाएँ मैले, सिकेँ यसमाबाट पनि होइन। तपाईँले राम्रो तरिकाले खुसीको साथ अब जाउँ, दुःख नमानौँ। हेर्नुहोस्, हुन्जेल अब भनिन्छ नि, हुन्जेल बाँडेर खाइयो, सकेपछि सकियो अब यो होइन। अब हामी आज जाँदैछौँ भन्ने दुःखमा होइन, अब तपाईँहरू पनि अब 2-4 महिना पछाडि जाँदै हुँदो रहेछ। अलिकति दुःखमा चाहिँ के छ भने हामीलाई चाहिँ तपाईँले यति साह्रो बिदाई यस्तो सम्मान गर्नुभयो, तपाईँलाई चाहिँ कसले गर्छ भन्ने पो टेन्सन भइरहेछ एउटा चाहिँ, सबै गइरहेको छ बिचरा चाहिँ होइन। अब हामीलाई चाहिँ यति राम्रो तरिकाले सम्मान गरिदिनु भयो होइन, अब तपाईँहरूलाई कसले गरिदिन्छ भन्ने पनि छ अब गुनासो।
भाषा त केपी ओली नै हो हौ।
र पनि जे होस् राम्रो तरिकाले सम्मान गरेर आउनुहोस् होइन। आफ्नो देश फर्किँदैछौँ सबैजना, निस्तापमा बसियो धेरै साल भयो होइन, सबै आफ्नो फ्यामिली जस्तो भएर बस्यो सबैजना। अब यसको लागि यो अवसर दिनुभयो सन्ध्या ग्रुप सबैजनालाई धन्यवाद भन्दै यही दुई शब्द दिन्छु, धन्यवाद।
सन्ध्या ग्रुपले आयोजना गरेको यो यसलाई चाहिँ म बृहत भन्छु। बृहत विदाई तथा सम्मान समारोह कार्यक्रममा सुरुवातदेखि अन्त्यसम्म रहिदिनु हुने सम्पूर्ण यहाँ उपस्थित मित्रजनहरू र विदाई हुने साथीहरू, फेरि पनि यहाँहरूप्रति म आजको हाम्रो आयोजकबाट फेरि पनि यहाँहरूप्रति हार्दिक धन्यवाद टक्राउँदछु। यो विदाईको विषयमा धेरै भन्ने कुराहरू त सबै साथीहरूले भन्नुभयो आफ्नो तरिकाले, तर फेरि पनि सभापतिको नाताले गर्दा म आजको अलिकति यो कार्यक्रम चाहिँ सन्ध्या ग्रुपले यो विदाई धेरै कार्यक्रम गरियो त्योभन्दा अलिकति फरक लागिरहेछ, किनभने अघिल्लो विदाईदेखि चाहिँ माहौल अलिकति खुसी पनि लागिरहेछ। विगतमा चाहिँ यो बिचमा एकजना दुईजना त्यस्तै भएर गइथ्यो, अहिले चाहिँ माहौलै आएकोले गर्दा अवस्था नै आइसकेकोले गर्दाखेरि नयाँ ढङ्गबाट विदाई हामीले अन्तिममा नाचगान रमाइलो गरेर खुसी साथ विदाई हुन्छौँ। यो नै राम्रो हो। यहाँ हाम्रो संस्थापक अध्यक्ष सुरज तामाङज्यू त पहिला पहिला धेरैवटा कार्यक्रममा विदाईमा आउनुहुन्न थियो, आफ्नै नजिकको साथी बेडमै सुतेको साथी एउटा संस्थामा लागेकोलाई विदाई गर्दैन उहाँ, किनभने यो विषयमा चाहिँ मलाई नबोलाउनु नै भन्नुहुन्थ्यो, बोलाउँदा पनि आउनुहुन्न थियो। तर पछिल्लो समय चाहिँ अब सबैको दिन आउँदै गर्दा होला सायद त्यसलाई अलिकति हल्कै रूपले लिउँ भन्ने होइन। त्यो कारण आज जुन हामीले यो पहिलो दुईजनासम्म एकसाथ विदाई गरेको मलाई एक दुईवटा रेकर्ड याद छ, नभए आज हामीले पाँचजना, माफ गर्नु होला, पाँचजना हुनुहुन्छ एकैसाथ आफ्नै परिवारसँग नै नेपालमै स्थापित भएर आफ्नो परिवारहरूसँग सुखी जीवन जिउनुहोस् र कदा कदाचित वैदेशिक रोजगार फेरि जानु परेमा अब आउँदो दिनमा अझ राम्रो अलिकति होइन राम्रो कमाइ हुने देशमा तपाईँहरूले पाइलाहरू चाल्नुहोस् र सफल पनि बन्नुहोस् भन्न चाहन्छु। र भर्सक चाहिँ तपाईँहरू आफ्नै स्वदेशमै केही गरौँ भन्ने हेतुले नै जानुहोस् भन्ने पनि म यहाँहरूप्रति हार्दिक कामना गर्दै अन्त्यमा तपाईँहरू अब जाँदै हुनुहुन्छ भोलि, तपाईँहरूको यात्रा शुभ यात्रा होस् र तपाईँहरूको सकुशल परिवारहरूसँग मिलन रहोस् भन्ने कामना गर्दै आजको विदाई तथा सम्मान कार्यक्रमलाई समापन गर्दै अब क्षणिक थोरै हामी अब अन्तिम विदाई हो, भोलिदेखि हामी भौतिक रूपमा हुन्नौँ, थोरै रमाइलो गरेर विदाई गरौँ भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्दै यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। हस् त।
ल यस्तो
अलिक एनर्जी निकाल्नु पर्यो।
भयो हौ, भयो। बाँकी भए त। क्यामेरा उठाएर गर न।
पसिना खोलो, खोलो, काट्नुपर्छ है, खोलो।
15 मिनट हानिदिनुपर्छ नि त, 15 मिनट खाने।
डान्स गरेको हेर्न रहर गर्नु कति मान्छे।